12 क्षेत्र बन्छ। हाम्रो कुरामा चाहिँ मिनापङ्ख हालकुम्बु
मिनापङ्ख हालकम त्यहीँबाट हाम्रो ऊ छुटेको भन्छ नि।
त्यहाँ चाहिँ हाम्रो जन्म पहिले भएको ऊ अब त्यहाँ यो
जन्म भएको होइन, त्यो हाम्रो आउँदा चाहिँ त्यो कथामा चाहिँ तपाईँको यो
निनामरिदुम अब निनामरिदुमले हामीलाई जन्माएको ठाउँ, निनामरिदुम जन्मिने ठाउँ, अनि पहिले यो हामी तुम्न जन्मिने ठाउँ।
होइन जन्मिनु होइन, त्यहाँ हामी त्यहाँबाट आउँदा चाहिँ यो सामहरूसँग छुटेको भन्छ क्या त्यहाँबाट। अब त्यो
अब पहिले किराँतीको उत्पत्ति त्यहाँ हो, हामी सबैको साझा उत्पत्ति त्यहाँ हो।
त्यहाँबाट मङ्खको कथा आउँछ क्या एउटा, कालो जुरेली थाहा छ नि, मङ्ख पिकेको,
त्यो अब त्यो अलिकति अथि माथिल्लो पुस्तामा हो त्यो किराँती सबैको हाम्रो अब उत्पत्ति चाहिँ त्यहाँ भन्छ सबैको।
त्यो कथा आउँछ क्या त्यसमा। बरा भनेको त सुँगुर हो नि, सुँगुर हो
होला
बरा भनेको चाहिँ
खै अब होला। त्यो अब एउटा सानो ढुङ्गा उचाल्नु नसकिने चाहिँ यताको पुर्खाले बनेको सुनेको चाहिँ पहिले हाम्रो वाम, त्यो हाम्रो साथी अरे, साथी हामी जन्मेपछि साथी निस्किन्छ नि, त्यो अरे त्यो सत्ययुगको अब त्यो एउटा त्यसमा सत्य छ अरे।
होइन।
त्यो लुङ चाहिँ खास ठाउँ चाहिँ म यो घोपुङ यो थियो कि
मा बाहिर अहिले त मन्दिर बनाएर राखेको छ अरे नि,
बाहिर छ त्यो एउटा बाहिर छ नि खोलुङ भन्ने चाहिँ कोसीको बिचमा छ।
अहिले त मन्दिर बनाएर राखेको छ अरे त्यो सानो ढुङ्गाटो।
अहिले त मन्दिर भन्दा पनि उसले मान्छेले लान्छ भनेर घेराबन्दी गरेर ऊभित्र छ, भित्रभित्र उचाल्नुपर्छ, बाहिर निकाल्नु पाइँदैन। पहिला त हामी चिन्ता आउँदाखेरि त ए हाम्रो लाठे लाठे केटाहरूलाई पालो पालो उचाल्दै काँधमा बोक्दै 5 फन्का 10 फन्का घुमाउँदै क्या, कसलाई धेर घुमाउने मन्दिर घुमाउँदै क्या बोकेर।
त्यसो अरे।
अनि भुङ्गै भुइँमा फाल्दै फेरि अर्कोको पालो उठायो फेरि
ए त्यो चिल्लो छ अरे नि होइन?
अहिले चिल्लो ताँबो जस्तो छ पुरै।
अन्त इबीमा चाहिँ खुब दूर मुको चाहिँ।
उस्तैले बोक्नु सक्छ तर सफा मन हुनुपर्छ, नभए सक्दैन। मनमा चाहिँ हेलचेक्राइ गऱ्यो भने सक्दैन त्यसले, जस्तो मसुले पनि सक्दैन हेलचेक्राइ गऱ्यो भने।
अलिक अब
तर मनमा सोचेर ए गरेर चाहिँ भन्यो भने लु त्यसले पनि उठाउँछ, यति यति उठाउँछ।
त्यसो अरे ताम्बाको डल्लो जस्तो अब छ अरे।
अनि 7जनाले चाहिँ यसो गरेपछि उठ्छ, यसरी मात्रै गरेर यसरी कान्छी आउँले यसो गरेपछि 7जनाले गऱ्यो भने भनेपछि 7जना कतिवटा औँला भयो, 7 चौक 28वटा औँलाले चाहिँ उठ्छ फेरि। यसरी मात्रै यसरी लाएर कति नै आउँछ यो औँलाको बल। त्यो चाहिँ सत्य नै
त्यो रुवलुङ चाहिँ अब हामी पुगेन। अब त्यसमा पनि एउटा सत्य छ अरे हाम्रो किराँतीको।
ठुलो छ त्यो। हामी कुलुङसङबाट आयौँ, त्यहाँ पनि हाम्रो पनि झन्डा गाड्यौँ, त्यो शेरधनले फुटाउनु खोजेको थियो। अनि
शेरधनले त्यो होइन, उसले यो केपीले पो भन्ने सुने हामीले।
हो त केपी र शेरधन एउटै हो त। केपीलाई चाहिँ शेरधन, ए केपीले चाहिँ शेरधनलाई हराएको थियो क्या। न्यु चाहिँ त्यो अहिले पोर्ट चल्छ नि त, पोर्ट सिप। अहिले त मान्छे त त्यहाँ भन्दा त त्यो बाह्र क्षेत्रबाट त एकैचोटि भोजपुर त त्यो ऊबाट आउँछ, नाउबाट छिटो आउँछ गाडीबाट भन्दा 3 घन्टामा त यहाँ माथि आइहाल्छ भोजपुर, तलबाट पानी जहाजबाट कति 1200-1300 लिन्छ एकैचोटि। हामी कोलुङसम्म आउँदै कति 800 कति पर्छ, अप एन्ड डाउन 1600मा हाम्रो टिकट काटेर आएको। अनि त्यो कोलुङ हेऱ्यौँ, तर त्यो कोलुङ चाहिँ खोलाको बिचमा छ। अनि त्यसलाई चाहिँ
त्यसले अलिक असर पनि गर्छ ऊ जाँचलाई।
जहाजलाई असर गर्थ्यो र अनि जेसिबीले लगेर खोलालाई फर्काएर कोसीलाई फर्काएर अहिले यताबाट जाने बनाएको छ। नभए चाहिँ त्यो जहाजको पङ्खा ठोकिन्छ भनेर चाहिँ न्यु गरेर मात्रै फुटाउनु खोजेको थियो क्या, तर जहाज त चलिरहेको थियो।
ए ए
त्यसलाई चाहिँ ड्रिल लाएर अनि ब्लास्टिङ गर्ने भन्थ्यो क्या। त्यो चाहिँ जस्तो बाह्र क्षेत्रको ढुङ्गा त्यही भन्थ्यो, हेर्दा पनि कलर पनि त्यस्तै छ, रातै छ, त्यत्रो पानीले भिज्दा पनि ढुङ्गा रातै देखिन्छ।
ए ए
खोलुङ भनेको चाहिँ
ए त्यही त हो, त्यही त हो।
त्यही त खोलुङ भन्छ।
त्यो
हाम्रो पर्वतेबाट चाहिँ
अब त्यो पर्वतीयबाट अब के भन्छ, अब खोलुङ त हाम्रो राईकै उसमा होला त्यो भनेको।
कुलुङ भाषा सबैले भन्ताले खोलुङै भन्छ, चामलिङले पनि खोलुङै भन्छ।
हाम्रो किराँतीको भाषामा किराँतीले नाम लगाएको नै त्यो खोलुङ हो।
होइन, खोलुङ भनेको किराँतीहरूको चाहिँ छुटिने सेन्टर पोइन्ट भन्छ क्या। हामी लिम्बू खम्बु त्यहाँबाट छुट्यौँ भन्छ, त्यहाँबाट नै आउँछ तपाईँको बन्ताको कथा आउँछ, चामलिङको कथा आउँछ, कुलुङ पनि त्यहाँ आउँछ,
लिम्बू खम्बु मेन मेर्तुक भन्छ हौ त्यो ठाउँबाट छुटेको भन्छ।
त्यहीँबाट छुटेको भन्छ।
अब त्यहाँबाट त अब खम्बुबाटै अब कति थरी भयो अब।
अनि त्यहाँबाट तम्बुर फर्केर जाने लिम्बू भयो भन्छ, तम्बुर खेदाएर जाने भन्छ होइन, अरुण खेदाएर जाने, त्यहाँदेखि दुध कोसी खेदाएर त्यहीँबाट छ क्या कोसीहरू छुटेको।
त्यो
त्रिवेणी भन्छ, तिनवटा तिन छुटेको चाहिँ फेरि त्यहाँबाट आएर छुट्टिने जाने, अनि त्यहाँबाट आएपछि यता चामलिङ भयो भन्छ, यता गयो बाइङ भयो भन्छ, कहानी चाहिँ त्यहाँबाट निस्किन्छ। सेन्टर पोइन्ट चाहिँ त्यहाँ हुन्छ क्या।
त्यस्तै भन्छ।
अनि भोलिका दिनमा दाजुभाइहरू चाहिँ त्यहाँ आउने भेटघाट गर्ने चाहिँ र त्यो चाहिँ ढुङ्गा राखेको अरे, त्यो चाहिँ बिसाउने ढुङ्गा,
हामी यहीँ भेट्नुपर्छ भनेर है।
यहीँ भेट्नुपर्छ है पछि आएर भनेर चाहिँ
त्यो ठाउँबाट यसो अब छुटेको रहेछ।
छुटेको, चिनो छोडेको,
त्यो अब खोला खेद्दै खेद्दै त्यहाँबाट चाहिँ अब गएको रहेछ।
चिनो छोडेको भन्छ क्या त्यो चाहिँ। सबले यो चाहिँ चिनो है, हामीले देउरालीमा ढुङ्गा चढाउँछौँ नि अहिले, त्यस्तै यो चाहिँ चिनो है भनेर बुढाहरूले चाहिँ उहिले हाम्रो किराँती बुढाहरूले चाहिँ छोडेको अरे।
खोवालुङकै छेउमा रुवालुङ है त्यो आत्का उचाल्ने चाहिँ है।
छ
खोलुङको
त्यो ढुङ्गा उचाल्नेलाई चाहिँ के पो भन्छ? कुइलुङ के?
त्यो चाहिँ अब मिनापोङ्खा हालकुम्बुको अब के भन्छ हौ त्यो उसले पो थाहा छ हौ अब म भन्दा।
त्यो चाहिँ अब हाम्रो कुलुङ भाषाबाट चाहिँ मैले बराहाको
बरा क्षेत्र बनेको नेपाली भाषाकोमा हाम्रो किराँतीको उसमा चाहिँ मिनापोङ्खा हालकुम्बु भन्छ।
बराहाको बसा भन्छ त्यसलाई चाहिँ नेपालीबाट चाहिँ। त्यो चाहिँ मिनापङ्क हालकुम्बुई भन्छ त्यसलाई बाह्र क्षेत्रलाई।
अब त्यसमा त्यो डुङ्गा चाहिँ हाम्रो वाम साथी, हाम्रो वाम अरे भन्ने कुरा छ यताको पुर्खाहरूको भनाइमा। अब होइन, अब त्यो राखेको ठाउँमा चाहिँ अब के भन्छ, अब त्यो अब बाह्र क्षेत्र नै अब नेपालीमा त भन्छ, ठाउँ अब कता हो म पुगेको छैन। तपाईँले पो अब त्यो त्यो त्रिवेणी अथवा त्यो ऊ होइन।
बाह्र क्षेत्रदेखि खोलुङ त निकै माथि छ नि फेरि।
ए
तपाईँको हिँडेर जाँदाखेरि लगभग लगभग त्यहाँबाट अप एन्ड डाउनमा यस्तै 2 घन्टा लाग्छ त्यहाँ पुग्नुलाई हिँड्ने मान्छे।
अब बाह्र क्षेत्र चाहिँ अलि तल पर्छ, अलिक त्यहाँ अलिकसम्म ठाउँ पनि छ।
तल बाह्र छ नि,
त्यो खोवालुङ चाहिँ के
अलि माथि रहेछ त्यो खोला, यसो दुई खोला कि तिन खोला, त्यो तिन खोला मिस्ने ठाउँमा रहेछ।
त्रिवेणी तम्बुर पनि ती मिसिन्छ होइन, अनि अलिकति उँभो आएर अरुण मिसिन्छ, त्यहाँदेखि अलिक माथि गएर सुनकोसी र दुधकोसी मिसिन्छ क्या। अनि त्यो चाहिँ लिम्बू र खम्बु छुट्दाखेरि चाहिँ पहिलो चाहिँ सिमाना त्यो छोडेको अरे भन्छ त्यो कोलुङ चाहिँ ठुलो धाप छ।
ठिक, तपाईँले भने जस्तै यता पनि त्यही कथा छ, त्यस्तै रहेछ।
त्यहाँदेखि त्यो मुको खोवालुङ राखेको एक्ज्याक्ट त्यो खोलालाई चाहिँ कोसीलाई चाहिँ के कोसी भन्छ?
सप्तकोशी हो, सप्तकोशीकै बिचमा छ, तर यताबाट तम्बुर झरेको छ होइन, यताबाट कोसी, त्यही कोसीको बिचमा
सप्तकोशी। ए अब
त्यस्तै अरे।
त्यहाँ चाहिँ हामी खम्बु किराँतहरू चाहिँ छुट्दै छुट्दै आएको।
छ छुटेको।
ए
किराँतीको सब अथवा किराँतीको सन्तानहरू खम्बु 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 मेवाहाङ मेटनाहाङ लाङलेवा कि मेराती भन्छ।
यति दाइ आउनुभयो नि त,
चार भाइ हाम्रो बाजेहरू, चार दाजुभाइ चाहिँ त्यहाँबाट यसो अब त्यो खोलाको किनार किनार खेदेर त्यहाँबाट छुटेको अरे।
बुढोको दबाई यहाँ छ फेरि छोडेको।
अनि त्यो तम्बुर खोला खेदेर जाने लिम्बूहरू भए, लिम्बूहरू साइलाको सन्तान रहेछ। हामी खम्बु कोसी खेदेर आयो अरे। हामी अब खम्बुको सन्तानमा अब पर्छ यो सोताङ, यो खालिङहरू, यो चाम्ली बान्तावा, यिनीहरू पनि हाम्रो खम्बुभित्रकै हो, खम्बुभित्रकै हो। अब यही भित्रको हामी कुलुङ पनि पर्छ
ए
खम्बुकै सन्तानमा। त्यसो है।